नमस्कार, नेपाल समय समाचारमा स्वागत छ। म धीरज बस्नेत। सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। जनता समाजवादी पार्टीको विवाद निरूपण गर्न निर्वाचन आयोगद्वारा इजलास गठन। सुनवाईका लागि महन्त ठाकुर र उपेन्द्र यादव दुवै पक्षलाई आगामी साउन 3 गते डाकियो। जातीय मुद्दामा शिक्षा मन्त्री श्रेष्ठलाई अदालत उपस्थित भएर जवाफ दिन सर्वोच्चको आदेश। जातका आधारमा गरिने भेदभाव क्रूर र अमानवीय भएको टिप्पणी। कालीगण्डकी डाइभर्सन परियोजना रोक्न माग गर्दै दायर रिटमा सर्वोच्चद्वारा कारण देखाउ आदेश जारी। लिखित जवाबसहित उपस्थित हुन सरकारी पक्षलाई निर्देशन। कोरोना संक्रमण मुक्त हुने भन्दा थपिने संक्रमितको संख्या दिनहुँ बढ्दो। अमेरिकी कम्पनी जोन्सन एन्ड जोन्सनले 15.5 लाख डोज खोप नेपाललाई दिने। र युरोकपको फाइनल प्रवेशका लागि आज राति डेनमार्क र इङ्ल्यान्ड भिड्ने। विजेताले उपाधिका लागि जुलाई 11 मा इटालीसँग खेल्ने। अब समाचार विस्तारमा। जनता समाजवादी पार्टी जसपाको विवाद निरूपण गर्न निर्वाचन आयोगले इजलास गठन गरेको छ। आयोग पदाधिकारीहरूको बुधबार बसेको बैठकले प्रमुख आयुक्त दिनेश थपलियाको नेतृत्वमा 5 सदस्य इजलास गठन गरेको हो। साथै सुनवाईका लागि आगामी साउन 3 गते आइतबार दुवै पक्षलाई बोलाउने निर्णय भएको छ। यदि कानुन व्यवसायी राख्ने भए साथै ल्याउन भनिएको छ। जसपाको उपेन्द्र यादव पक्षले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 44 अनुसार पार्टीको आधिकारिकता विवाद टुङ्ग्याउन माग गर्दै आयोगमा निवेदन दिएको थियो। ऐनअनुसार दुवै पक्षलाई बोलाएर सहमति जुटाउने प्रयास असफल भएपछि इजलास गठन गरिएको हो। सर्वोच्च अदालतले दलित भन्दै कोठा भाडामा नदिने घरबेटीलाई रिहा गराउन सहयोग गरेको विषयमा शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठसँग लिखित जवाफ माग गरेको छ। न्यायाधीश कुमार रेग्मीको इजलासले मन्त्री श्रेष्ठ सहितका विपक्षीसँग लिखित जवाफ माग गरेको हो। यो मुद्दालाई शीघ्र टुङ्गोमा पुर्याउनु पर्ने भन्दै सर्वोच्चले अग्राधिकार दिन समेत आदेश दिएको छ। त्यस्तै छलफलका लागि दुवै पक्षलाई असार 28 गते बोलाइएको छ। सर्वोच्चले जातका आधारमा गरिने भेदभाव क्रूर र अमानवीय भएको समेत टिप्पणी गरेको छ। सञ्चारकर्मी रूपा सुनारलाई जातीय विभेद गरी कोठा भाडामा नदिएको आरोप लागेकी सरस्वती प्रधानलाई रिहा गराउन मन्त्री श्रेष्ठ आफै प्रहरी कार्यालय पुगेका थिए। यस विषयमा मन्त्री श्रेष्ठ विरुद्ध रूपाले सर्वोच्चमा रिट दायर गरेकी थिइन्। सर्वोच्च अदालतले कालीगण्डकी डाइभर्सन बहुउद्देश्यीय परियोजना रोक्न माग गर्दै दर्ता भएको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश तेजबहादुर केसीको एकल इजलासले लिखित जवाफ माग गर्दै विपक्षीलाई झिकाएको हो। सर्वोच्चले अन्तरिम आदेशका विषयमा दुवै पक्षको छलफलपछि निर्णय गर्न उपयुक्त भएको भन्दै अर्को बहसमा लिखित जवाफसहित सरकारी पक्षलाई उपस्थित हुन भनेको छ। रिटको अर्को सुनवाई साउन 4 गते हुने आदेशमा उल्लेख छ। अधिवक्ताहरू तुलसीराम पोखरेल, रामबहादुर साई र सन्तोष भण्डारीले रिट दायर गरेका थिए। शालिग्राम शिला पाइने विश्वकै एकमात्र नदी कालीगण्डकीको स्वरूप परिवर्तन हुने गरी डाइभर्ट गरेर रूपन्देहीको तिनाउ खोलामा झार्न लागि भन्दै उक्त योजना रोकिनुपर्ने रिट दायरकर्ताहरूको माग दाबी छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनतालाई आफ्नो सार्वभौम अधिकार प्रयोग गर्न नदिने डिजाइनको खलपात्र प्रधानमन्त्री केपी शर्मा ओली बनेको आरोप लगाएका छन्। 5 सदस्यीय विपक्षी गठबन्धनका विद्यार्थी संगठनका अध्यक्षहरूसँगको छलफलमा प्रचण्डले यस्तो आरोप लगाएका हुन्। केपी ओली र आफूहरू कुनै पनि कोणबाट उस्तै नभएको उनको दाबी छ। भेटमा विद्यार्थी नेताहरूले केपी ओलीबाट सुशासनको अपेक्षा गरिएको भए पनि कुशासन भोग्नु परेको बताएका थिए। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट मुक्त हुने भन्दा कोरोना संक्रमित हुनेको संख्या 1646ले बढेको छ। पछिल्लो 24 घण्टामा 2979 जनामा संक्रमण पुष्टि हुँदा 1333 जना संक्रमण मुक्त भएका छन्। 7835 जनाको PCR र 4063 जनाको एन्टिजेन परीक्षण गर्दा सो संख्यामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 28 जना संक्रमितको मृत्यु भएको छ। नेपालमा हालसम्म 6,14,327 जना संक्रमण मुक्त भएका छन् भने 9,291 जना संक्रमितको मृत्यु भएको छ। विश्व स्वास्थ्य संगठनको सहजीकरणमा अमेरिकी कम्पनी जोन्सन एन्ड जोन्सनको करिब 15.5 लाख डोज खोप नेपाल आउने भएको छ। उक्त खोप आयातका लागि स्वास्थ्य मन्त्रालयले औषधि व्यवस्था विभागलाई पत्राचार गरेको छ। उक्त खोप कोभ्याक्स फ्यासिलिटीबाट अनुदानमा आउन लागेको हो। उक्त खोप एक डोज मात्र लगाए पुग्छ, जबकि हालसम्म नेपालमा लगाइएको सबै खोप दुई डोज लगाउनु पर्ने खालका छन्। अहिलेसम्म नेपालमा अक्सफोर्ड विश्वविद्यालय र एक्स्ट्राजेनेकाले विकास गरेको कोभिसिल्ड र चिनिया कम्पनी सिनोफार्मले विकास गरेको भेरोसेल नामक खोप मात्रै लगाइएको छ। यसअघि पनि कोभ्याक्सले पहिलो चरणमा 3,48,000 खोप कोभिसिल्ड दिएको थियो। नेपाल समय समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। हाइटीका राष्ट्रपति जोभेनेल मोइसको उनकै निजी निवासमा हत्या भएको छ। बीबीसीका अनुसार पोर्ट एयु प्रिन्समा रहेको उनको निवासमा अज्ञात बन्दुकधारीले स्थानीय समयअनुसार 1 बजे प्रवेश गरी उनको हत्या गरेको हो। घटनामा प्रथम महिला घाइते भएको बताइएको छ। 53 वर्षीय मोइस सन् 2017 फेब्रुअरीदेखि सत्तामा रहेका थिए। उनलाई भ्रष्टाचारको आरोप लाग्दै आएको थियो भने उनका विरुद्धमा हिंसात्मक प्रदर्शन पनि भएका थिए। अब एउटा खेल समाचार। युरोकप अन्तर्गत बुधबार राति सेमी फाइनलको दोस्रो खेल हुँदैछ। लन्डनको वेम्बली रङ्गशालामा राति 12:45 बजे हुने खेलमा डेनमार्कले इङ्ल्यान्डको सामना गर्नेछ। आजको खेलमा जित निकाल्दै इङ्ल्यान्ड पहिलो पटक युरोकपको फाइनलमा पुग्ने दाउमा छ। आजको खेलमा जित निकाल्न सके विश्वकप जितेको 55 वर्षपछि इङ्ल्यान्ड युरोकपको फाइनलमा पुग्नेछ। यता डेनमार्क भने उसकै मैदानमा इङ्ल्यान्डलाई हराएर फाइनलमा पुग्न चाहन्छ। आजको खेलको विजेताले जुलाई 11मा हुने फाइनल खेलमा इटालीको सामना गर्नेछ। युरोकपको मङ्गलबार राति सम्पन्न पहिलो सेमी फाइनल खेलमा इटालीले स्पेनलाई ट्राइब्रेकरमा हराएको थियो। हामी नेपाल समय समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। जनता समाजवादी पार्टीको विवाद निरूपण गर्न निर्वाचन आयोगद्वारा इजलास गठन। सुनवाईका लागि महन्त ठाकुर र उपेन्द्र यादव दुवै पक्षलाई आगामी साउन 3 गते डाकियो। जातिय मुद्दामा शिक्षा मन्त्री श्रेष्ठलाई अदालत उपस्थित भएर जवाफ दिन सर्वोच्चको आदेश। जातका आधारमा गरिने भेदभाव क्रूर र अमानवीय भएको टिप्पणी। कालीगण्डकी डाइभर्सन परियोजना रोक्न माग गर्दै दायर रिटमा सर्वोच्चद्वारा कारण देखाउ आदेश जारी। लिखित जवाबसहित उपस्थित हुन सरकारी पक्षलाई निर्देशन। कोरोना संक्रमण मुक्त हुने भन्दा थपिने संक्रमितको संख्या दिनहुँ बढ्दो। अमेरिकी कम्पनी जोन्सन एन्ड जोन्सनले 15.5 लाख डोज खोप नेपाललाई दिने। र युरोकपको फाइनल प्रवेशका लागि आज राति डेनमार्क र इङ्ल्यान्ड भिड्ने। विजेताले उपाधिका लागि जुलाई 11मा इटालीसँग खेल्ने। हौस् त, नेपाल समय समाचार अहिलेलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।